हामीले शिक्षा क्षेत्रमा विधिको शासन होस् भन्ने चाहन्छौँ र हामीलाई विधि चाहिएको छ, हामीलाई तलब चाहिएको छैन। जे छ राज्यको औकात र हैसियत अनुसार प्रदान गरेको छ। हामीलाई शिक्षा ऐन चाहियो, नियमावली चाहियो। त्यो पञ्चायतकाल रात्रिको शिक्षा ऐनले समय सापेक्ष शैक्षिक जनशक्ति उत्पादन गर्न सक्दैन भन्ने हाम्रो ठहर।
शिक्षकहरू राजनीति गर्छ भन्छन् हो।
राजनीति केलाई राजनीति भन्ने हो? हामीले पार्टीको झन्डा बोकेर हिँडेका छैनौँ।
यो शिक्षा ऐन छिटोभन्दा छिटो लागू गर्नका निमित्त सरकारले अगाडि बढाउनु पर्यो। र त्यति मात्रै होइन, यो कार्यान्वयन के चाहिँ बनाएर मात्रै लिएर आउने होइन, ऐन बनाएर मात्रै ल्याउने होइन कि टोटल कुल आयग्रस्तको कति प्रतिशत चाहिँ शिक्षामा खर्च गर्ने त्यसको योजना ब्याङ्क बनाएर यो शिक्षालाई प्रभावकारी, मर्यादित, अनुशासित र यो देशमा अहिले जति पनि बुद्धिजीवी वर्गहरू जुटिराख्नु भएको छ उहाँहरूको अनुहार हाँसो भने यो देश हाँस्नेवाला।
मैले के भन्न चाहन्छु भने प्रधानमन्त्रीलाई हामी पटक पटक सडकमा आएका हौँ, अहिले मात्र सडकमा आएको होइन। हाम्रो विगतमा धेरै चाहिँ आन्दोलनहरू भए र धेरै चाहिँ सहमतिहरू भएका छन् र ती सहमतिलाई हुबहु तरिकाले चाहिँ ती सहमति कार्यान्वयन गर्न र त्यो सहमति सहित चाहिँ शिक्षा ऐन जारी गर्नुपर्छ भन्ने चाहिँ हाम्रो र हामी सरकारको विश्वास नलागेर आएको हो। प्रधानमन्त्रीले त भन्नुभएको छ, तर पनि के हो भने प्रधानमन्त्रीले एउटा मिडियामा बोलेर मात्रै हुँदैन।
उहाँले ढिलो चाँडो माग चाहिँ पुरा गर्नु नै पर्छ। जबसम्म शिक्षकका माग र मुद्दाहरू पुरा गर्न सक्न देशलाई समृद्धिको बाटोमा लैजान सकिन्न। जहाँ जब जब शिक्षामा र पत्रकारितामा प्रहार हुन्छ तब तब देश अन्धकारतिर जान्छ र निरङ्कुश शासन लागू हुँदै गर्ने अवस्था भएको हुँदाखेरि देशमा लोकतन्त्रको स्थायित्वको लागि र देशलाई समृद्ध बनाउनको लागि शिक्षामा सुधार अपरिहार्य छ। त्यसैले पनि सरकारले बाध्य पर्ने शिक्षकलाई सम्बोधन गर्छ भन्ने।
सबै पनि बालबालिकाहरू विद्यालयमा पढ्छन्। एउटा त्यो विद्यार्थी ती बालबालिकाको पिताको हैसियतले, अभिभावकको हैसियतले भन्दै गर्दा।
यति बेला हामी बानेश्वरमा छौँ। विशेष गरिकन नेपाल शिक्षक महासङ्घले एउटा आन्दोलन गरेको छ। सम्भवतः उहाँहरूको पेसागत हक हितको लागि हो या शिक्षण पेसालाई मर्यादित बनाउने यो के हो, यिनी आदि विषयवस्तुमाथि केन्द्रित भएर र यो आन्दोलनको औचित्य के हो भन्ने सन्दर्भमा हामी छलफल गर्नेछौँ।
नेकपा माओवादी केन्द्रले देशको आर्थिक शान्ति र समृद्धिका लागि र शिक्षा, स्वास्थ्य, दलित समुदाय र आम नेपाली जनताका लागि 10 वर्ष युद्ध गर्यो, त्यो राम्रो पक्ष थियो। त्यसैको स्वरूप आज सबैले बोल्न पाएका छन्। तर नेपालको राजनीति तरङ्गित छ आजका दिनमा राजावादी र गणतन्त्रवादीका बिचमा भने त्यसै बिचमा नेपालका शिक्षकहरूको आन्दोलन पनि यहाँ छ क्या। मैले भन्नुपर्दा माइतीघर मण्डलाबाट बानेश्वरको बिच सडकमा तातो गर्मीमा शिक्षकहरू लाम लागेका छन्। तपाईँ माध्यम भएको हिसाबले, तपाईँ जनप्रतिनिधि भएको हिसाबले के भन्नुहुन्छ र सरकारलाई के सन्देश दिन्छ?
धन्यवाद छ यहाँहरूको मिडिया मार्फत जसले मलाई सुनिराख्नु भएको छ। मलाई विश्वास छ यहाँहरूको मिडिया मार्फत सबैजनाहरूले काहीँ न काहीँबाट मलाई सुनिराख्नु भएको छ। सबैभन्दा पहिला यो भद्र, शालीन र रचनात्मक जुन आन्दोलन यो देशको सबैभन्दा बुद्धिजीवी वर्ग जसले समुन्नत यो देश विकासको लागि मात्रै होइन, सक्षम, दक्ष र अनुशासित मान्छेहरूको निर्माण गर्ने यो जति पनि यहाँ चाहिँ तपाईँहरूले देखिराख्नु भएको छ उहाँहरूप्रति म हृदयदेखि धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। र त्यो सँगै यति बेला दुःख पनि लागिराखेको छ। तपाईँहरूलाई मैले नढाँटी भन्दाखेरि यो शिक्षा ऐन मभन्दा 16 वर्ष जेठो रहेछ। 16 वर्ष जेठो शिक्षा ऐनको सन्दर्भमा यो देशका बुद्धिजीवी वर्गहरूले चाहिँ उहाँहरूले व्यक्तिगत हिसाबले कुनै पनि कुराहरू माग्नु भएको छैन। व्यक्तिगत हिसाबले हामीलाई यो सुविधा चाहियो, त्यो सुविधा चाहियो, यहाँ चाहियो, त्यो चाहियो, उहाँहरूले केही पनि भन्नुभएको छैन। उहाँहरूको मूल एजेन्डा भनेको मभन्दा 15 वर्ष जेठो जुन 2028 को जुन शिक्षा ऐन छ त्यो शिक्षा ऐनलाई चाहिँ कार्यान्वयनको निमित्त चाहिँ यसको चाहिँ एउटा प्रक्रियामा अगाडि बढोस्, यो किन होल्ड गरेर राखिराखेको छ, हामीलाई किन अनिर्णयको बन्दी बनाइराखेको छ भनेर जसरी यो चाहिँ शिक्षकहरूले आन्दोलन सुरुवात गर्नुभएको छ, यो आन्दोलन म प्रदेशको सांसदको हैसियतले नि के भन्न चाहन्छु भने यसमा मेरो पूर्ण एकबद्धता छ, तर सङ्घीयताभन्दा विपरीत छ भने म यसमा एकबद्धता जनाउन चाहन्न, जनाउँदिनँ, यो मिडिया मार्फत पनि म भन्छु। तर मैले जहाँसम्म उहाँहरूको एजेन्डाहरूलाई मैले अध्ययन गरिराख्दाखेरि मेरो अधिकांश एजेन्डाहरू यो शिक्षक आन्दोलनसँग मेरो मिल्छ। किन भन्दा मैले पटक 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 प्रदेशको मिनी पार्लियामेन्ट होस् या फुल हाउसमा पनि यो शिक्षा ऐन कार्यान्वयनमा जानु पर्यो, यो शिक्षा ऐन छिटोभन्दा छिटो लागू गर्नका निमित्त सरकारले अगाडि बढाउनु पर्यो। र त्यति मात्रै होइन, यो कार्यान्वयन के चाहिँ बनाएर मात्रै लिएर आउने होइन, ऐन बनाएर मात्रै ल्याउने होइन कि टोटल कुल आयग्रस्तको कति प्रतिशत चाहिँ शिक्षामा खर्च गर्ने त्यसको योजना ब्याङ्क बनाएर यो शिक्षालाई प्रभावकारी, मर्यादित, अनुशासित र यो देशमा अहिले जति पनि बुद्धिजीवी वर्गहरू जुटिराख्नु भएको छ उहाँहरूको अनुहार हाँसो भने यो देश हाँस्नेवाला छ।
मान्यज्यू, मैले यता महत्त्वपूर्ण प्रश्न के गरेँ भनेदेखि माओवादी केन्द्र, एमाले, कङ्ग्रेस जो देशका लार्जेस्ट पार्टी छन्, उहाँहरू यहाँ आएर भन्नुहुन्छ यो शिक्षा लागू गर्नुपर्छ भन्नुहुन्छ। तपाईँकै पार्टी अध्यक्ष धेरैपल्ट प्रधानमन्त्री भइसक्नुभयो, एमालेबाट पनि भइसक्नु भएको छ। अहिले एमाले र कङ्ग्रेस देशको सत्ता बागडोर सम्हालेका छन्।
तर किन शिक्षा ऐन ल्याउन सक्दैन सरकारले? खास कारण के हो? तपाईँको पनि पार्टी सरकारमा थियो, त्यति बेला पनि आन्दोलन थियो।
हामीले यसको सन्दर्भमा एकदमै ठुलो एक्सर्साइज गर्यौँ। त्यति बेला पनि एक खालको भद्र आन्दोलन सुरु भएको थियो। जति बेला नेकपा माओवादीका अध्यक्ष, गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू नै त्यति बेला सरकारमा हुनुहुन्थ्यो। जति बेला हामी एकदम निकटमा पुगेको खण्डमा तपाईँहरूले देखिराख्नु भएको थियो कि यो देशमा तपाईँहरूले देख्दा देख्दै, तपाईँहरूले हेर्दा हेर्दै, तपाईँहरू आफैले न्युज कति लेख्नुभयो कि सुशासनका कुराहरू, भ्रष्टहरूलाई चाहिँ समातेर चाहिँ एउटा कठघरामा उभ्याउने कुरा, ठुला ठुला तपाईँहरूका देशका भयङ्कर भयङ्कर काण्डहरूको सन्दर्भमा प्रचण्ड प्रधानमन्त्रीद्वारा एक्सर्साइज नगरेको होइन। तपाईँले देख्नु भएको छ, साँच्चै सफल प्रधानमन्त्री हो उहाँ, यो देशको सफल प्रधानमन्त्री प्रचण्ड नै हो। र हिजो तपाईँले देख्नुभयो गरेको, तर गर्न लागिराखेको सन्दर्भमा चाहिँ अचानक सरकार चाहिँ ढाल्ने प्रक्रियामा उहाँहरू जानुभयो र यसलाई गर्ने निकटतम पुग्दाखेरि पनि त्यो कारण हुन सकेन।
आज
र अहिले पनि हाम्रो खबरदारी छ। अहिले हाम्रो खबरदारी के छ भने हो, प्रतिपक्ष भनेकै सरकारलाई खबरदारी गर्ने हो।
प्रतिपक्ष दलको ठुलो नेता, ठुलो प्रतिपक्ष दल माओवादी केन्द्रले किन आह्वान गर्न सक्दैन आजका दिनमा सरकारलाई? अब सरकारलाई के भन्नु पर्यो भने शिक्षकहरू हिमाल पहाड तराई सातै प्रदेशबाट यहाँ आएका छन्। अब सरकार
प्लिज तपाईँलाई म यहीँ रोक्न चाहन्छु। तपाईँले हिजो पनि भर्खरै हाम्रो पार्टीको चाहिँ उपाध्यक्षदेखि लिएर हाम्रो पार्टीको अध्यक्षदेखि लिएर प्रदेशको अध्यक्षले सम्म आज प्रेस विज्ञप्ति जारी गरिसक्नु भएको छ।
होइन, बैठक बोलाउनु पर्यो, पार्टीको बैठक बोलाउनु पर्यो, आह्वान गर्नु
तपाईँहरूलाई बैठक, प्लिज लिसन टु मी, मलाई सुन्नुहोस्। त्यसभन्दा पछाडि उहाँहरूले चाहिँ त्यसको चाहिँ प्रेस विज्ञप्ति मार्फत रोडमा आउनुभएका देशका बुद्धिजीवीहरूको चाहिँ एजेन्डाहरूमा सरकारले ध्यान दियोस् र यसलाई शिक्षा ऐन कानुनको सन्दर्भमा सरकार अगाडि बढोस्। होइन भने अध्यक्ष कमरेड प्रचण्ड पूर्व प्रधानमन्त्रीज्यूले पनि उहाँले आह्वान गरेको कुरा पनि तपाईँले मिडिया मार्फत पनि सुनिराख्नु भएको छ कि फेसबुक मार्फत मिडियामा प्रत्येक कार्यक्रम, अहिले उहाँ तराई मधेसको एउटा चाहिँ कार्यक्रममा उहाँ दौडाधुपमा हुनुहुन्छ, जागरण सभामा कुदिराख्नु भएको छ।
जागरण सभामा
त्यो सभाबाट पनि सम्पूर्ण शिक्षकहरूले ल्याउनु भएको एजेन्डामाथि सरकार गम्भीर बनोस् र सरकारले जबसम्म जवाब दिँदैन तबसम्म चाहिँ शिक्षक बुद्धिजीवी वर्गले यो रोड नछोड्नु म समर्थनमा छु। योभन्दा बाहेक के भन्ने हो र?
माओवादी त्यसो आजका दिनमा शिक्षक आन्दोलनको समर्थनमा छ भन्ने कुरा प्रश्न छ। अब यसैमा अर्को प्रश्न, तपाईँ मान्ने पनि हो, नेपालको राष्ट्रिय राजनीति थाहा पाउनु भएको छ। राष्ट्रिय राजनीतिमा आज सङ्कट आएको छ, देशमा आर्थिक सङ्कट होइन, अब राजनीतिक सङ्कट पैदा भएको छ भने राजावादी र गणतन्त्रवादीको बिचमा यो लामो लडाइँ, यो लामो चाहिँ सभाहरू किन चलिराखेको छ, खास के भइराखेको छ? तपाईँ सरकारमा हुनुहुन्न, तर तपाईँको आँखाबाट के देख्नुहुन्छ?
अब स्वभावैले कस्तो हो भने तपाईँहरूले क्वेसन सोध्नुभयो, यसको उत्तर चाहिँ तपाईँहरूसँगै छ, मैले यो धेरै कुरा भन्नु पर्दैन। तर म एउटै कुरा के भन्छु भने यो चाहिँ स्वभावैले सबैलाई सबै कुराहरू चित्त बुझ्ने अवस्था त हुँदैन, कोही न कोहीलाई काहीँ न काहीँ केही कुराहरू हुनसक्छ, तर यो खर केही पनि होइन। यो एउटा कुनै एउटा दलले गरेको चाहिँ एउटा आन्दोलन हो। त्यसमा पनि खास गरिकन तपाईँले 15 गतेको चाहिँ जुन देख्नुभयो त्यो आन्दोलनमा तपाईँ आफै कति सन्तुष्ट हुनुहुन्छ, यो देशका नागरिक कति सन्तुष्ट भए, यो देशले साँच्चै मलाई एउटा खुसी लागेको कुरा के छ भने जसले राजाको चाहिँ शासन देखेको थिएन, आज राजा ल्याउनुपर्छ भन्नेहरूले जिउँदै चाहिँ घरभित्र आगो लगाएर जिउँदै चाहिँ लुटपाट आतङ्क सृजना गरेको कुरा पनि यहाँले देखिराख्नु भएको छ। म यसलाई खासै ठुलो रूपमा लिन्न, तर एउटा कुरा चाहिँ म सेन्सिटिभ रूपमा के लिन्छु भने तपाईँको प्रश्नलाई तपाईँले प्रश्न गर्नुभयो, तपाईँलाई धन्यवाद छ। र हामीले हाम्रा हरेक क्रियाकलापहरूलाई चाहिँ जो हामी यति बेला गणतन्त्रवादीहरू छौँ, यो असाध्यै दुःख कष्ट मेहनत रगत आँसु र पसिनाको त्रिवेणीबाट आर्जिएको सम्पत्ति हो, आर्जिएको यो एउटा साँच्चै गणतन्त्रको एउटा मुलुक हो। यसलाई बचाउन हामी सबैले हाम्रो कार्यहरू सुधार्नुपर्छ। शिक्षकले शिक्षकको सुधार्नु पर्यो, महिलाले महिलाको सुधार्नु पर्यो, सदन अथवा सरकारमा बस्नेहरूले सरकार अथवा सदनबाट कार्यक्रमहरू स्वीकार्नु पर्यो, सुधार्नु पर्यो। र जो राजनीतिक दल एउटा समाजमा नेतृत्व गर्छु भनेर जसले आवाज बोकेर हिँड्नु भएको छ, सबै महिला, बुद्धिजीवी, किसान, दलित, अल्पसंख्यक सबैहरूले आफ्नो ठाउँबाट चाहिँ हाम्रा हरेक क्रियाकलापलाई मजबुत बनाउनका निमित्त चाहिँ हामी अगाडि बढेको खण्डमा चाहिँ सबैभन्दा बेस्ट राम्रो हुन्छ भन्ने कुरा पनि म यहाँहरूको मिडिया मार्फत राख्छु।
अब अन्त्यमा शिक्षकहरूको आन्दोलन सफल हुन्छ, शिक्षकहरूले न्याय पाउनुपर्छ भन्ने उद्देश्य छ तपाईँहरू पार्टीको, यसका लागि तपाईँहरू लडाइँ लड्नुहुन्छ, समर्थन मात्र गर्नुहुन्छ, सरकारको ढोका ढाक ढाक हान्नुहुन्छ?
प्रतिपक्षको काम भनेकै तपाईँलाई थाहा नै छ नि, सरकारलाई खबरदारी गर्ने, नबनेका चाहिँ नीति नियम तथा कारण चाहिँ बनेका छन् तर कानुन छ भने कानुनको निम्ति खबरदारी गर्ने र आम नागरिकका एजेन्डाहरूलाई चाहिँ सँगालेर सरकारको चाहिँ अब सडकबाट हुन्छ अथवा चाहिँ सदनबाट हुन्छ अथवा चाहिँ विभिन्न माध्यमहरूबाट पनि जनताको सेवा गर्ने भएको हुँदा हामी निरन्तर रूपमा लागिरहेको छौँ, चाहे सडकबाट होस्, चाहे सदनबाट होस्, चाहे सङ्गठनबाट होस्, सधैँभरि हामी शिक्षकको पक्षमा छौँ, महिलाको पक्षमा छौँ, दलितको पक्षमा छौँ। तपाईँले पढ्नुहोस् न नेपालको संविधानलाई हेर्ने भने म त प्रत्येक पाना पल्टाउँदा म मेरो पार्टीको एजेन्डा छ भन्नको लागि पनि म गर्वको साथ भन्न सक्ने त्यो तागत राखेको छु मैले। त्यसो हुँदा सबै पार्टीले त्यही भन्छन्, तर तपाईँ पल्टाउँदै जानुहोस् न, नेकपा एमालेको चाहिँ तपाईँको चाहिँ एजेन्डाहरू पल्टाउँदैन, हिजोदेखि हेर्दै जानुहोस् न, कङ्ग्रेसको पल्टाउँदै जानुहोस् न, माओवादीले सुरुवात गरेको आन्दोलनदेखि पल्टाउँदै जानुहोस् न।
सबै पार्टीले त्यही भन्छ, सबै पार्टी
अब पनि ढाक्नु पर्ने कुनै कुरा छ र कुनै मिडिया मार्फत अथवा कुनै नागरिकको अगाडि उभिएर होइन यो चाहिँ हाम्रै मात्रै हो भनेर भन्नुपर्ने अवस्था के छ र? जुनका जुन घामका घाम छ नि होइन। त्यसो भएको हुँदाखेरि हामी यो आन्दोलनप्रति हाम्रो पार्टी एकबद्धता छ। पर्सनल व्यक्तिगत हिसाबले म पूर्ण रूपमा यसको समर्थन छु र फेरि पनि दोहोऱ्याउँछु, सङ्घीयता विपरीत भएको खण्डमा अथवा चाहिँ त्यसमा चाहिँ मेरो चाहिँ एकबद्धता नहुन सक्छ, म यो मिडिया मार्फत पनि भन्न चाहन्छु। तर अहिले जति मैले हेरिरहेको छु यो चाहिँ न्यायोचित ढङ्गले यो अगाडि बढेको छ, चाहिँ अनुशासित ढङ्गले अगाडि बढेको छ, मर्यादित ढङ्गले अगाडि बढेको छ। अन्ततः समुन्नत चाहिँ यो देश निर्माणको लागि यो आन्दोलन अगाडि बढेको हुँदा सरकारले यसमा ध्यान दियोस्। यदि सरकारले ध्यान नदिएको खण्डमा, सङ्घीय सरकारले यसको ध्यान नदिएको खण्डमा यसको उत्तर मैले होइन, यसको चाहिँ कुराहरू मैले वकालत गर्ने, यत्रो तमाम चाहिँ बुद्धिजीवी वर्ग आफैले वकालत गर्नुहुनेछ, यो जमिनले वकालत गर्ने कुरा पनि म यहाँहरूको सामु राख्न चाहन्छु। धन्यवाद।
Thank you so much Somari संवादका लागि।
धन्यवाद हजुर।
तपाईँहरूको यो शिक्षक आन्दोलन यो छ नि अहिलेको आन्दोलन, यसको औचित्य के?
यो आन्दोलन विशेष त हामीले आधुनिक समय सापेक्ष गणतान्त्रिक मूल्य मान्यता र समृद्ध र सुखी नेपाल निर्माण गर्नका निम्ति उत्पादन गर्नुपर्ने जनशक्ति सहितको शिक्षा क्षेत्रमा विधिको शासन होस् र एउटा विद्यालय शिक्षा ऐन, अभिभावक मैत्री, विद्यार्थी मैत्री र शिक्षक मैत्री शिक्षा ऐनको आवश्यकता महसुस गर्दै आजभन्दा करिब 53 वर्ष अगाडि पञ्चायतकाल रात्रिमा सञ्चालन गरिएको, निर्माण गरिएको शिक्षा ऐनको विरुद्धमा हामी सडकमा आएका छौँ। हामी यो शिक्षा ऐनबाट यो मुलुकको शिक्षा क्षेत्रलाई सुधार गर्न चाहन्छौँ।
अनि धेरै मान्छेहरू के भन्छन् भने मास्टरलाई राजनीति गर्नु छ, त्यो शिक्षा ऐनले चाहिँ टिचरलाई चाहिँ पालिका स्तरमा चाहिँ मोनिटरिङ गर्न लायो, त्यहाँबाट उम्किन खोजेको हो, यो आन्दोलनको औचित्य छैन, यस्तो छ हल्ला त बाहिर, के भन्नुहुन्छ?
त्यो होइन, हामी ट्रेड युनियनहरू राजनीतिक अधिकार सहितको ट्रेड युनियनको पक्षमा छौँ। हिजो पनि हामीले 2036 सालमा नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले लडेर ल्याएको ट्रेड युनियन अधिकारको संरक्षणको पक्षमा छौँ। विश्वका सबै मजदुरहरू, ट्रेड युनियनहरू राजनीतिक अधिकारबाट सुरक्षित छन्, त्यसलाई हामी बाहिर राख्न चाहँदैनौँ र हामी लिन्छौँ नै। र शिक्षामा आमूल परिवर्तन र सुधार र विदेशीको जनशक्तिलाई रोक्ने खालको त्यस्तो शैक्षिक जनशक्ति उत्पादन गर्ने र मर्यादित शिक्षण पेसा बनाउने हाम्रो लक्ष्य।
अनि यहाँहरूले त सेवा सुविधाको लागि गरेको आन्दोलन हो, शिक्षालाई गुणस्तरीय बनाउने अनि यसलाई कसरी आउटपुट दिने, कसरी काम गर्ने भन्नेतिर केन्द्रित छैन भन्ने त्यत्रो खालको चाहिँ कटाक्ष छ क्या बाहिर हेर्दा।
त्यो होइन, हामीले एक रुपियाँ पनि सेवा सुविधाको बारेमा हामीले कुरा गरेका छैनौँ। हामीले शिक्षा क्षेत्रमा विधिको शासन होस् भन्ने चाहन्छौँ र हामीलाई विधि चाहिएको छ, हामीलाई तलब चाहिएको छैन। जे छ राज्यको औकात र हैसियत अनुसार प्रदान गरेको छ। हामीलाई शिक्षा ऐन चाहियो, नियमावली चाहियो। त्यो पञ्चायतकाल रात्रिको शिक्षा ऐनले समय सापेक्ष शैक्षिक जनशक्ति उत्पादन गर्न सक्दैन भन्ने हाम्रो ठहर।
शिक्षकहरू राजनीति गर्छ भन्छन् हो।
राजनीति केलाई राजनीति भन्ने हो? हामीले पार्टीको झन्डा बोकेर हिँडेका छैनौँ। अब 2036 सालको आन्दोलन, शिक्षक आन्दोलन हेर्नुहोस्, 46 सालको आन्दोलन हेर्नुहोस्, 65-63को जनआन्दोलन हेर्नुहोस्, सबै पक्षमा शिक्षकहरू रूपान्तरणको पक्षमा छन्। त्यसलाई राजनीति भन्ने हो कि त्यसलाई जागरणको अभियान भन्ने? शिक्षकले जागिर खाएको छैन। अहिले गाउँमा जागरणको अभियान गर्ने भनेको शिक्षक मात्र हो, त्यो राजनीति होइन।
मैले यहाँलाई तपाईँ कुन राजनीतिक विचारसँग निकटता राख्नुहुन्छ, तपाईँको कुनै खास पार्टी छ भनेर मैले तपाईँलाई प्रश्न गर्दा उचित हुन्छ हुँदैन?
अहिले हामी कुनै राजनीतिक विचारसँग, पार्टीसँग आबद्धता हाम्रो छैन। हाम्रो एउटै मात्रै माग छ, नेपाल शिक्षक महासङ्घ शिक्षकहरूको साझा सङ्गठन हो। त्यही साझा सङ्गठनमा हामी आबद्ध भएर रहेका छौँ। होला आस्थाको आधारमा कोहीले काङ्ग्रेसमा भोट हाल्नु होला, कोहीले एमालेमा, कोहीले माओवादीमा, फरक फरक भोट हाल्ने विचारको सुरक्षित छ।
अनि काङ्ग्रेस, एमाले, माओवादीहरूको आफ्नै शिक्षक सङ्गठन छ अरे नि त पेसागत हकहितको लागि,
त्यो विभिन्न समयमा म एउटा 2036 सालमा स्थापना भएको पहिलो शिक्षक सङ्गठन जसले अहिलेसम्म मुलुकको आमूल परिवर्तन, शिक्षा क्षेत्रको परिवर्तनको निम्ति काम गरेको छ, त्यसको नेतृत्व गरिरहेको छु। होला राजनीतिक छिटपुट कसैले स्वार्थको रूपले फरक फरक सङ्गठनहरू निर्माण गरेर आफ्नो आफ्नो डम्फो बजाइरहेका होलान्, त्यसमा मेरो भन्नु केही छैन।
त्यो त एमाले पार्टीसँग नजिक छ भन्दा रहेछ नि हो।
आस्थाको आधारमा कसैले भोट हाल्ने सङ्ख्याको आधारमा बढी होला, म त्यो भन्न सक्दिनँ। तर वैचारिक रूपले नेपाल राष्ट्रिय शिक्षक सङ्गठन नेपाल कम्युनिस्ट पार्टी एमालेको भातृ सङ्गठन होइन।
यो आन्दोलनको औचित्य र यो आन्दोलन जुन तपाईँहरूले उद्देश्य राखेर सुरुवात गर्नुभएको छ अनि उद्देश्य केन्द्रित यसले परिणाम दिन्छ भन्ने कुरामा तपाईँ ढुक्क हुनुहुन्छ?
हामी अहिले हामी ढुक्क छौँ, किनभने हामीलाई 3 लाख शिक्षकहरूको साथ, सहयोग र समर्थन छ। मुलुकमा पटक पटक राज्यले, सरकारमा चाहे काङ्ग्रेस, चाहे एमाले, चाहे माओवादी, जो कुनै आउँदा पनि यो मुलुकको शिक्षालाई रूपान्तरण गर्ने प्रयास गरेको देखिएन। रूपान्तरण अनिवार्य छ। शिक्षा क्षेत्रमा रूपान्तरण भएन भने देश विकास हुन सक्दैन। देश विकासको मेरुदण्ड हो। हामी ढुक्क छौँ, यो आन्दोलन हामीले जित्छौँ।
अनि निजामती कर्मचारीका उच्च तहका कर्मचारीहरू के भन्दैछन् भने अब बडा कठिन छ, भोलुम ठुलो छ, उहाँहरूले भने चाहिँ सेवा सुविधा दिन सकिन्न, यस्तो पो छ त भनाइ।
सेवा सुविधा हामीले त्यति धेरै मागेका छैनौँ। कर्मचारीहरूले हामीलाई ब्युरोक्रेसीले शासन नगरोस्, शिक्षकलाई शिक्षकले बनाएको कानुनबाट हामी चल्न पाऊँ भन्ने हाम्रो यो माग पनि छ आन्दोलनमा। त्यस कारणले हामी अझै अझै सडक आन्दोलनमा जान्छौँ।
यदि माग पुरा भएन भने के गर्नुहुन्छ? अनि पढाउन नजाने स्कुलमा?
अब हामी विद्यार्थीलाई पनि सडकमा ल्याउँछौँ, अभिभावकलाई ल्याउँछौँ, हाम्रो सरोकारवालाहरू सबैलाई सडकमा ल्याउँछौँ र अन्तिममा हामी यो माग पुरा गराएर
ए भनेपछि सडकमा बसेर पढ्ने र पढाउने भने त यो त जनवादी शिक्षा हो।
लगभग यसलाई कसरी विश्लेषण गर्नुहुन्छ यहाँको विश्लेषण हो, तर आइपऱ्यो भने हामी सडकमा विद्यार्थी पनि ल्याउन सक्ने, विद्यार्थी पनि गुरुको पछि लागेर आउन सक्ने अवस्था सिर्जना हुन्छ। राज्यले छिटै सुनोस् हाम्रा मागहरू।
पनि बालबालिकाहरू विद्यालयमा पढ्छन्। एउटा त्यो विद्यार्थी ती बालबालिकाको पिताको हैसियतले, अभिभावकको हैसियतले भन्दै गर्दा एउटा यो नेपालमा 2046 को आन्दोलनपछि 47 को संविधान आयो र शिक्षा नियमावली 2049 जारी भइसकेपछि नेपालमा यो सामुदायिक शिक्षा प्रणालीमा अर्थात् यो सार्वजनिक शिक्षा प्रणालीमा दुई किसिमको तपाईको विद्यालयहरू स्थापना भयो, सामुदायिक र संस्थागत। संस्थागत विद्यालयहरूमा कर्पोरेट हाउसहरूको लगानी छ। सामुदायिक विद्यालयहरूमा गरिब, विपन्न, दलित, पिछडिएका, एकदम सीमान्तकृत अभिभावकका बालबालिकाहरू पढ्छन् भने यस्तो अवस्थामा PG, nursery, LKG, UKG 1 5 वर्ष 1मा पुग्न 5 वर्ष लाग्छ त्यो संस्थागत विद्यालयमा। हामी कहाँ बाल विकासमा भर्ना हुन्छन् 4 वर्षमा, 5 वर्षको उमेरमा 1मा पुग्छन्। 10 वर्षको उमेर भएका बालबालिका र 5 वर्षको उमेर भएका बालबालिकाहरूको रुचि, उमेर, क्षमता, चाहना, उसको शारीरिक वृद्धि, मानसिक वृद्धि, संवेगात्मक वृद्धि एउटै खाले हुँदैन। र 10 वर्षको बच्चा 1मा पुग्दै गर्दा 9 वर्ष 10मा पुग्न लाग्छ। 19 वर्षको बच्चाले सामुदायिक संस्थागत विद्यालयमा एसईई दिन्छ। तर हाम्रो सामुदायिक विद्यालयमा पढ्ने बच्चा भनेको 14 वर्षको उमेरमा एसईई दिन्छ। 19 वर्षको एसईई दिने बालक र 14 वर्षको एसईई दिने बालकको उमेर एउटै छैन, उमेर 4 वर्षको अन्तर छ। त्यसैले सिकाइको कुरामा पनि भिन्नता हुन्छ र नतिजामा पनि त्यो उमेरको, त्यो रुचिको, त्यो चाहनाको, त्यो परिपक्वताको प्रभाव त्यहाँ देखिन्छ। त्यसैले यो दुई किसिमको डिमार्केटेड शिक्षा प्रणालीलाई, शिक्षा व्यवस्थालाई एउटै किसिमको शिक्षा व्यवस्थामा ल्याउनु पर्छ यो सङ्घीय शिक्षा ऐन जारी भएर भन्ने हाम्रो माग छ। अहिले पढिरहेका बालबालिकामा +2 पढ्ने बित्तिकै विदेश हानिँदैछन्। अब यही काम गरेर खाने व्यावहारिक एप्लाइड साइन्स भएको शिक्षा अब हामीलाई चाहिएको छ, यही गरी खाने शिक्षा चाहिएको छ। तब हाम्रा बालबालिकाहरू यही बस्छन्। यही शिक्षा प्रणाली अन्तर्गत त त्यो सुधार हुनेवाला छैन। समग्र रूपमा शिक्षा ऐन आइसकेपछि यसमा व्यापक सुधार हुनेवाला छ र यसका लागि हामीले तपाई पत्रकार साथीहरूले पनि सही समाचारलाई सम्प्रेषण गरेर तपाईँका पनि काहीँ न काहीँ बालबालिकाहरू पढिराखेका होलान्, तपाईँको बालबालिका पनि भाग्य र भविष्य निर्धारण गर्ने यो आन्दोलन हो। यसबाट यो आन्दोलनको प्रभावबाट सरकारले हाम्रा मागहरूलाई मान्न पर्दछ र अविलम्ब विशेष यो संसदको अधिवेशन बोलाएर भए पनि यो शिक्षकका जायज मागहरूलाई सम्बोधन गरिनुपर्छ भन्ने हाम्रो जोरदार माग रहेको छ।
काठमाडौँको मुटु मानिएको माइतीघर मण्डलाको यो जाम, यो लाम छ नि, यसको मुख्य उद्देश्य के हो?
धन्यवाद तपाईँलाई सर्वप्रथम प्रश्नको लागि। तपाईँले भन्नुभयो नेपालमा पछिल्लो समयमा अहिले विविध किसिमका आन्दोलनहरू देखा परिरहेको छ र यसले नेपालको राजनीतिमा केही तरङ्गित ल्याएको छ कि भन्ने तपाईँको चाहिँ जुन आशय थियो र यसमा शिक्षक आन्दोलन प्रति आन्दोलन पनि यो त्यही आन्दोलनहरू जस्तै हो कि भन्ने छ, तर त्यस्तो होइन। किनभने नेपालमा अहिले यो सङ्घीयता पछि नेपालको संविधान 2072 जारी भइसकेपछि, संघीयतामा गइसकेपछि आम जनमानसमा जुन किसिमको अपेक्षाकृत रूपमा काम हुन पर्थ्यो, सङ्घीयताले जति मान्छेलाई सेवा सुविधा दिनु पर्थ्यो त्यो र जनताले चाहेको त्यो अपेक्षा र महत्वाकांक्षा पुरा नभइसकेपछि चाहिँ जनतामा आक्रोश चाहिँ बढेको हो। त्यसले गर्दाखेरि अहिलेका आन्दोलनहरू चाहिँ देखिएका हुन्। तर यसले चाहिँ के गर्छ भने नेपालको राजनीतिमा त्यति धेरै चाहिँ तरङ्गता ल्याउन सक्दैन। तर यो शिक्षक आन्दोलन भनेको राजनीतिक आन्दोलन भन्दा पनि यो पेसागत हक हित र सुनिश्चितताको लागि चाहिँ गरिएको आन्दोलन हो। यसले नेपालको राजनीतिमा त्यति ठुलो असर चाहिँ पार्दैन।
अब हामी शिक्षक आन्दोलन जाउँ। शिक्षक आन्दोलन के का लागि किन आवश्यक छ र शिक्षा ऐनमा के छ जो शिक्षकहरूले चाहिँ सरकारबाट शिक्षा ऐन मागिराखेका छन् र शिक्षा ऐन नपाइकन हामी यो सडक छोड्नै सक्दैनौँ भन्ने जुन खालको धारणा छ नि, यो खासमा के हो प्रष्ट जनतालाई भन्नुहोस्।
हजुर, धन्यवाद यो प्रश्नको लागि पनि हजुरलाई। वास्तवमा शिक्षा ऐन भनेको शिक्षकलाई भन्दा पनि चाहिएको राज्यलाई हो। नेपालको संविधानमा शिक्षालाई मौलिक हकको रूपमा चाहिँ स्थापित गरेको छ। त्यो मौलिक हक कार्यान्वयनको निम्ति 3 वर्षभित्र सबै ऐनहरू बनिसक्नु पर्थ्यो र कार्यान्वयनमा जानु पर्थ्यो। आज नेपालको संविधान जारी भएको यतिका वर्षसम्म पनि यो जुन मौलिक हकलाई चाहिँ सुनिश्चित गर्नको लागि ऐन बनेको छैन। यो ऐन चाहिँ पुरानै ऐनलाई चाहिँ संशोधन गर्दै चलिरहेको छ। यो ऐनले चाहिँ के दिन सक्दैन भने नेपालको अहिलेको समय सापेक्ष रूपमा यसले चाहिँ नेपालको शैक्षिक आन्दोलन, शैक्षिक प्रणाली, शैक्षिक विकासलाई चाहिँ निकास दिन सक्दैन। तसर्थ हामीले चाहिँ के भनेका हौँ भने नेपालको संविधान बमोजिम अहिले सङ्घीय गणतन्त्रात्मक राज्यलाई सुहाउँदो र अहिलेको समय सापेक्षिक रूपमा चाहिँ शिक्षा ऐन ल्याउनुपर्छ, जसले धेरै चाहिँ शिक्षकहरूकोमा रहेका समस्याहरू छन्, विविध किसिमका।
भनेपछि यो अहिलेको शिक्षा ऐन नल्याउनुमा सरकार पनि फेल हुन सक्छ। सरकारको संविधान र संविधानको जगमा टेकेर सङ्घीयताको मर्म बुझेर त्यसको आधारमा शिक्षा ऐन ल्याउनुपर्छ भन्ने तपाईँहरूको माग मुद्दा छ। त्योभित्र विभिन्न समस्याहरू हुन सक्लान्, त्यसका समाधान भित्र हुन सक्लान्, त्यो मुख्य आउनु पर्यो भन्ने तपाईँको माग।
हाम्रो मुख्य माग भनेको शिक्षा ऐन नै हो। शिक्षा ऐन आउन पर्यो, जसले शिक्षा ऐन आइसकेपछि तमाम अहिले नेपालमा देखेका शिक्षा सम्बन्धी धेरै समस्याहरूको समाधान शिक्षा ऐनले गर्न सक्छ।
सरकारले के घाटा हुन्छ शिक्षा ऐन ल्याउँदैमा? किन ढिला गरिराखेको, किन सरकारले हेलचाकैँ गर्यो, किन संवेदनशीलता भएन सरकार?
सरकार चाहिँ यो यसमा किन उदासीन देखियो भने सरकार यो शिक्षा ऐन ल्याउन खोज्दैन। किन खोज्दैन भने नेपालमा संस्थागत विद्यालय तथा चाहिँ निजी विद्यालयहरूले चाहिँ नेपालका राजनीतिक दललाई धेरै मात्रामा लगानी गरेका छन् र त्यसले उनीहरूले चाहिँ के गर्न चाहन्छन् भने यो शिक्षा ऐन हाम्रो आम सामुदायिक विद्यालय र आम शैक्षिक सरोकार अथवा आम शैक्षिक सरोकार भन्दा पनि संस्थागत विद्यालय र निजी विद्यालयहरूलाई पक्ष पोषण गर्न उनीहरू उद्धत रहेको कारणले गर्दाखेरि नै चाहिँ यो ऐन ढिला भइरहेको, ढिला सुस्ती भइरहेको र त्यसमा केही त्यस्तो तत्त्वहरू लागेको हुनाले ऐन जारी गर्न ढिलो भइरहेको।
देशका प्रधानमन्त्री, देशका प्रमुखले नै हिजो भन्नुभएको छ शिक्षकको माग पुरा हुन्छ, उहाँहरू आशावादी भएर रोडमा आउनुभएको छ भन्नुभएको छ। देशको प्रधानमन्त्रीले भन्नुभएको छ, के भन्नुहुन्छ?
मैले के भन्न चाहन्छु भने प्रधानमन्त्रीलाई हामी पटक पटक सडकमा आएका हौँ, अहिले मात्र सडकमा आएको होइन। हाम्रो विगतमा धेरै चाहिँ आन्दोलनहरू भए र धेरै चाहिँ सहमतिहरू भएका छन् र ती सहमतिलाई हुबहु तरिकाले चाहिँ ती सहमति कार्यान्वयन गर्न र त्यो सहमति सहित चाहिँ शिक्षा ऐन जारी गर्नुपर्छ भन्ने चाहिँ हाम्रो र हामी सरकारको विश्वास नलागेर आएको हो। प्रधानमन्त्रीले त भन्नुभएको छ, तर पनि के हो भने प्रधानमन्त्रीले एउटा मिडियामा बोलेर मात्रै हुँदैन, उहाँले त्यस्तै हो भने माग सम्बोधन गर्नुपर्ने हो भने त विशेष अधिवेशन चाहिँ संसदको विशेष अधिवेशन अथवा आह्वान गर्न सक्न पर्यो अथवा चाहिँ के अरे यो बर्खी अधिवेशन चाहिँ आह्वान गरेर चाहिँ माग सम्बोधन गरिदिनु पर्यो नि त।
अब अन्त्यमा हिजो साँझ प्रधानमन्त्री कार्यालय बालुवाटारमा प्रधानमन्त्री, शिक्षा मन्त्री, शिक्षा प्रमुख बस्नुभएको छ, बैठक गरिएको भन्ने कुरा आएको छ, तस्बिर बाहिर आएको छ, के आशा छ?
आशा त छ, किन भन्दा आन्दोलनको अन्तिम स्वरूप भनेको र मध्यबिन्दु भनेको चाहिँ सहमति नै हो, संवाद नै हो। संवादमा जान्छ, जाने वातावरण चाहिँ सरकारले जुन सिर्जना गर्यो भने अब सरकारले चाहिँ हाम्रो माग भनेको अहिले चाहिँ तुरुन्तै चाहिँ संसदलाई चालु गराएर संसदबाट शिक्षा ऐन जारी गर्ने हो। त्यो किसिमको वातावरण बनेर सरकारले मन्त्री परिषदले निर्णय गर्यो भने हामी हाम्रो नेतृत्व संवादको लागि तयार हुन्छ र संवादबाट हामी चाहिँ हाम्रो मागहरू पुरा गराएर आन्दोलनलाई एउटा निश्चित बिन्दुमा चाहिँ।
Thank you so much, समय
धन्यवाद, धन्यवाद।
नमस्कार, धन्यवाद।
देशको आर्थिक शान्ति र समृद्धिका विषयवस्तु छोडेर अहिले एमाले पनि सडकमा छ, माओवादी सडकमा छ, सबै राजाभाइ सडकमा छन्, दलित आन्दोलन सडकमा छ भने यो आगोमा घिउ थप्ने काम भएन र भन्ने छ कि?
होइन, शिक्षकहरूले आगोमा घिउ थप्ने काम गर्नुभएको छैन। देशको कुनै पनि देशलाई समृद्ध बनाउनको लागि शिक्षा क्षेत्रको विकास सबैभन्दा अपरिहार्य रहेको हुँदाखेरि शिक्षामा लगानी गर, शिक्षालाई सुव्यवस्थित गर र शिक्षकका माग र मुद्दाहरूलाई सुव्यवस्थित गर भनेर शिक्षकहरू सडकमा आएका हुन्, न कि यसको अन्यथा लिनु पर्यो।
नेपालको राष्ट्रिय स्वाधीनता, राष्ट्रिय सुरक्षा गर्ने शिक्षकहरूले जसो हिमालय पहाड तराई साथै प्रदेशमा जो नेपालको यो मुटु मानेको काठमाडौँको माइतीघर मण्डलाबाट जुन बानेश्वरको यो बाटोमा जाम छ नि, खासमा यो शिक्षक यदि धेरै तमाम आउनु भएको छ, सरकारले तपाईँको आन्दोलन तपाईँको माग पुरा गर्छ के लाग्छ?
गर्नु पर्ला, बाध्य भए पनि गर्छ सरकारले। जब 2062-63 को आन्दोलन हुँदै गर्दाखेरि सरकारमा बसेका हामी हौँ, ठुला नेता हौँ भन्ने सरकार पक्षकाहरूले पनि शिक्षकको सहयोग बिना नै उहाँले आन्दोलन सफल गर्नुभएको थिएन। पेसागत सङ्घ सङ्गठनको नापापडको नेतृत्वमा नै उहाँले पनि जिल्ला देशव्यापी रूपमा आन्दोलन सफल भएर देशमा गणतन्त्र स्थापित भएको अवस्था।
त्यो आन्दोलन सफल भएन भने तपाईँहरू यहाँ चाहिँ आउनुभएको तमाम मान्छे आउनुभएको छ, पहिला पनि आउनुभएको, सरकारले पटक पटक वार्ता आह्वान गरेको छ, तर सरकार चाहिँ यथार्थ रूपमा भन्ने हो भने त्यति संवेदनशील छैन। हिजो मात्र देशका प्रधानमन्त्री एमालेका अध्यक्ष केपी शर्मा ओलीले के भन्नुभएको छ भने शिक्षकहरू चाहिँ विश्वास भएर नै सडकमा आउनुभयो भन्ने छ उहाँले। र हिजो पनि फेरि हिजो साँझ प्रधानमन्त्री कार्यालय बालुवाटारमा बैठक बस्यो। प्रधानमन्त्री केपी शर्मा ओली, शिक्षा मन्त्री लगायतको बैठकले अब हामी शिक्षकको आन्दोलन उहाँहरूको मागलाई चाहिँ पुरा गर्छु भन्नुभएको छ। कतिको आशावादी हुनुहुन्छ?
मैले ढिलो चाँडो माग चाहिँ पुरा गर्नु नै पर्छ। जबसम्म शिक्षकका माग र मुद्दाहरू पुरा गर्न सक्न देशलाई समृद्धिको बाटोमा लैजान सकिन्न। जब जब शिक्षामा र पत्रकारितामा प्रहार हुन्छ तब तब देश अन्धकारतिर जान्छ र निरङ्कुश शासन लागू हुँदै गर्ने अवस्था भएको हुँदाखेरि देशमा लोकतन्त्रको स्थायित्वको लागि र देशलाई समृद्ध बनाउनको लागि शिक्षामा सुधार अपरिहार्य छ। त्यसैले पनि सरकारले बाध्य परेर शिक्षकलाई सम्बोधन गर्छ भन्ने
सबै विद्यालय, देशका सबै विद्यालय बन्द छन्, ठप्प छ, अहिले बिदा पनि होला होइन, यसपछि विद्यालय खुल्ला, सबै विद्यालय ठप्प भइराख्दा सबै बालबालिकाहरू पढ्न पाएन भने त्यसको जिम्मा तपाईँहरू हुनुहुन्छ सरकार?
हामी रहरले भए सडकमा आएका होइनौँ, हामी बिदा पनि भएको छैन। अहिले जसरी खेती किसान गर्ने मान्छेले खेतीको सिजनमा खेतीपाती गर्छ र अन्न भित्राउँछ, त्यसै गरी अब यो हाम्रो पनि खेतीपाती गर्ने समय हो। त्यसपछि बालबालिकाहरूले स्कुलमा भर्ना गर्ने, उहाँलाई राम्रो शिक्षा दीक्षा दिउन् भन्ने शिक्षा दिने उद्देश्यले नै गुरुहरूले विद्यालयमा पठन पाठन गर्नुपर्ने हाम्रो रहर होइन, यो बाध्यता हो सडकमा आउनु भनेको। कुनै पनि शिक्षकले शिक्षा क्षेत्रलाई ओझेलमा पार्नुहोस्, देशमा भ्रष्टाचार गर्नुहोस्, अनैतिक काम गर्नुहोस् भनेर पनि कुनै पनि नेतृत्ववर्गलाई अथवा कुनै देशभरिका रहेका शिक्षकहरूले त्यस्तो शिक्षा दिएको छैन र उहाँले शिक्षाको अवमूल्यन गरेर यो देशमा अवस्था सिर्जना गर्नुभएको जस्तो हामीलाई लाग्छ।
नेपाली काङ्ग्रेस र नेकपा एमाले देशको नेतृत्व गरिरहेका छ, दुईटा लार्जेस्ट पार्टी, दुईटा ठुला पार्टीले भने हिजोका दिनमा निर्वाचनमा जाँदै गर्दाखेरि आम नेपाली नागरिकले चाहिँ उहाँलाई मतदान गर्नुभयो। आज उहाँहरूबाट जनता किन आशावादी छैन र स्वयं शिक्षकहरू पनि किन आशावादी छैन?
भन्छन् नि, अब आफू हिँड्दै पाइला मेट्दै भने उखान भएको जस्तै गर्दाखेरि उहाँले जुन धरातल थियो त्यो धरातल बिर्सिएर अगाडि जाँदै हुनुहुन्छ। उहाँहरूले निरङ्कुश शैलीमा आफूलाई अगाडि उभ्याउनु खोज्नु भएको छ। देशका माग र मुद्दाहरू, जनताका माग र मुद्दाहरूलाई ओझेलमा पार्दै गर्दाखेरि उहाँले यो समस्या भोग्नु परेको र त्यसले गर्दाखेरि जनतामा पनि वितृष्णा छ र शिक्षकहरूलाई पनि, शिक्षकहरूमा पनि वितृष्णा भएको। तर लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो, त्यसको विकल्प चाहिँ हुन सक्दैन।
अब अन्त्यमा नेपालको राष्ट्रिय राजनीतिमा तरङ्गित छ राजतन्त्रवादी, राजावादी, गणतन्त्रवादी, गणतन्त्रवादी र सङ्घीयताका विषयवस्तुमा ठुलो आन्दोलनको आँधीहुरी छ। तपाईँले देख्नुभएको छ, शिक्षक आन्दोलन मात्र होइन, दलित आन्दोलन, राजावादी आन्दोलन, मधेसी आन्दोलन, थुप्रै आन्दोलन छन्। तपाईँहरू राजावादीको पक्षमा हो या गणतन्त्रवादीको पक्षमा ठ्याक्क आजको दिनमा?
अन्त भन्छन् बगेको खोला फर्केर आउँदैन भन्छन्। व्यवस्था जुनसुकै भए पनि सोच परिवर्तन हुनुपर्छ र गणतन्त्र शासन व्यवस्थामा हामी गइसकेपछि लोकतान्त्रिक शासन पद्धति नै देशमा सर्वोच्च शासन पद्धति भएको हुनाले लोकतन्त्रको विकल्प चाहिँ हुन सक्दैन। यही लोकतान्त्रिक धरातलमा टेकेर नै देशलाई समृद्ध बनाउने र आफ्ना नीतिहरूबाट आफूलाई सच्याएर नेतृत्वबाट अगाडि बढ्नुपर्छ।
Thank you so much Sumar संवादका लागि।
आज हामी यो चैत्र 20 गतेदेखि नेपाल शिक्षक महासङ्घले आह्वान गरेको यो वृहत शिक्षक कर्मचारी आन्दोलनमा यो काठमाडौँको मुटुमा रहेको माइतीघर मण्डलादेखि यो बानेश्वरसम्मको बीच सडकमा हामी वृहत प्रदर्शन गर्न यहाँ उपस्थित भएका छौँ। यस आन्दोलनले हामीले माग राखेका विषयवस्तुहरूलाई समेट्दै विद्यालय शिक्षा ऐन 2000, विद्यालय शिक्षा विधेयक 2080लाई ऐनमा रूपान्तरण गरेर जारी गरिनुपर्छ भन्ने माग हाम्रो रहेको छ। यस विषयमा विगतमा पनि नेपाल सरकार र आन्दोलनरत महासङ्घका बीचमा 7 बुँदे सहमति भएको छ। गत वर्ष यसै सडकमा यस्तै खाले वृहत शिक्षक कर्मचारीहरूको जनसागर ओर्लिएको थियो। त्यसमा नेपाल सरकारले शिक्षक कर्मचारीका माग र मुद्दालाई सम्बोधन गर्छु भनेर 7 बुँदे सहमति गरेको छ। त्यसै 7 बुँदेको जगमा उठेर विगतका 52 बुँदे हाम्रा माग र मुद्दालाई सरकारले अविलम्ब सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो यो आन्दोलनको माग रहेको छ। यो माग केवल शिक्षकको वृत्ति विकाससँग मात्रै जोडिएको छैन। यो समग्र नेपाली शिक्षा प्रणालीको सुधारका लागि यो आन्दोलन अपरिहार्य थियो। संविधान जारी भएको 9 वर्ष भइसक्यो। यो संविधान जारी भइसकेपछि विगतका ऐनहरू र विगतका कानुनहरूलाई 3 वर्षसम्म सङ्घीय संसदले त्यसलाई संशोधन गर्ने भन्ने किसिमको संविधानमै प्रश्न लेखिएको परिस्थितिमा यो 9-9 वर्षसम्म आइपुग्दा शिक्षा ऐन 2028 टालटुल गरेर 9 संशोधनसम्म पनि टालटुल गरेर जस्ताको त्यस्तै चलाइरहेको छ। यसले समग्र शिक्षा प्रणालीमा सुधार आउने सम्भावना देखिँदैन। अब शिक्षा प्रणाली भनेपछि के होला भनेर लाग्छ तपाईहरूलाई। म पत्रकार बन्धुहरूलाई यो मासको भोइस एज अ एउटा पेसाकर्मी शिक्षकको भोइस र मेरा।